चुनाव के हुन्छ होला त? ल हजुरलाई यो सिधा क्वेसन, ल यो अरू देशले के गर्यो छोडौँ, ल चुनाव के हुन्छ हाम्रोमा, के हुन्छ चुनाव?
होइन, म तपाईँलाई
ब्लन्टली
धेरैवटा प्लेयरहरूले प्ले गरिरहेछ अहिले। कुनै प्लेयरको कुनै पनि गेम कम्प्लिट भएर हिट भएन भने चुनाव हुन्छ, नत्र हुँदैन।
चुनाव हुन्छ,
होइन, यदि कुनै पनि गेम सक्सिड भएन भने चुनाव हुन्छ। कुनै पनि गेम सक्सिड भएन। There are नेपालमा राजनीति भन्ने कुरा अहिले भइरहेछ, कुटनीति भन्ने कुरा अहिले भइरहेछ, जे जे भइरहेछ अहिले भइरहेछ। यहाँ मजा त मजा पनि चिन्ता पनि सबै कुरा अब जस यो अनेक छ यहाँ। यो सबै प्लेयरहरू कुरो कसरी बुझ्नु भन्दा गेम ड्र हुन्छ के हुन्छ भने कसैले गोल हान्न पनि ड्र हुन्छ भनेर भन्ने कुरा छ। त धेरैजना मान्छे आफ्नो गोल हान्न लागेका छन्, गोल हान्न पनि सक्छन्। चुनाव एकदमै फ्रजाइल डेटमा घोषणा भएको छ र चुनाव हुने सम्भावना पनि एकदमै कम छ। 10% चाहिँ चान्स चाहिँ चुनाव हुन्छ हुन चाहिँ, तर समटाइम्स के भने हरेक फोर्सले एक अर्का फोर्सलाई क्यान्सल गर्यो भने चुनाव हुन्छ, तर फेरि क्यान्सल गरे नगरिकन कोही सक्सिड गर्यो भने चुनाव हुँदैन।
पावर र स्ट्राटेजी, या त पावर प्ले या त स्ट्राटेजिक प्ले, त्यही हो नि त politics. Power play, strategy play, strategy पनि चाहियो, पावर पनि चाहियो, दुइटै ब्यालेन्स गर्छु भनेर पनि हुँदैन, फेरि पावर पनि त चाहियो नि त नि, होइन?
अलिकति
आजको दिनमा हजुरले भनेअनुसार जसले स्ट्राटेजिकली खेल्छ उसले पनि जित्न सक्छ, जसले पावरफुली खेल्छ उसले पनि जित्न सक्छ, जसले पनि जित्न सक्छ भने हो त। तर विकल्प फाइनल त चुनावै हो नि, होइन र?
कमजोर सन्देश होइन। चुनाव त मलाई जसले चुनावको पक्षमा कुरा गर्छ त्यो त राष्ट्रघाती मान्छे लाग्छ कि त अबुझ लाग्छ,
Balendra Shah paving his way to March 5 election भनेर कुरा आएको छ, होइन त? यो अब यो 2 दिन 3 दिन कति, यो 72 घन्टा त भयो, 72 आवर्स त भइसक्यो। आजको दिनमा मेयर बालेन फिल्डमा आएको त तपाईँले देखिसक्नु भएको छ, फिल्डमा आएको हो नि त मेयर बालेन त, होइन? फिल्डमा आइसकेपछि सबैजनासँग भेटेको देख्दाखेरि सबैजनासँग म किन त्यहाँ छैन भन्ने फिलिङ आउँछ कि आउँदैन?
आउँदैन।
हो।
मलाई तपाईँको के हो भन्दाखेरि चाहिँ मैले एउटा कुरा कहाँनिरबाट बुझेको भन्दाखेरि अघि तपाईँले भनेको कुरा छ नि, पोलिटिक्स गभर्नेन्स चाहिँ पावर एन्ड स्ट्राटेजीको गेम हो। पोलिटिक्स भनेको चाहिँ सोसाइटीको ब्यालेन्सको कुरा पनि हो, नेसनको कुरा पनि हो। र दुई तिनवटा कुरा मैले अघि करेक्सन नगरिदिएको, नेसनले नेसनलाई यो चुनाव, यो त स्टेट क्यापिटल एसवाला स्टेटले स्टेटलाई खबर गर्ने कुरा हो चुनाव। चुनाव भनेको प्राविधिक विषय हो, प्राविधिक विषयले राजनीतिक विषयको समाधान दिँदैन। अहिले नेपालमा राष्ट्रिय सङ्कट छ, यो राजनीतिक समस्या हो र यसको लागि राजनीतिक समाधान चाहिन्छ। प्राविधिक समाधान खोज्नु भनेको गम्भीर त्रुटि हो। र यो चाहिँ म जो चुनावको पक्षमा छ, जो चुनावको वकालत गर्छ, मलाई त त्यो मान्छे राष्ट्रघाती लाग्छ या चाहिँ अबुझ लाग्छ।
ल हेर्नु है त, अब सबसे पहिलाको फोटो, यो रुटिनले हालेको फोटो मलाई एकदम इन्ट्रेस्टिङ लागेको छ। तर पृथ्वीनारायण शाहको तस्बिर धेरैजनाले हालेर रहेछन्, होइन, त्यो पेन्टिङ, होइन? बालेन टप लेफ्ट साइडमा सुदन हुनुहुन्छ, यादव भाइ, होइन, अरू जेन्जीका साथीहरू, होइन? त्यसको तल हजुरको फर्मर मित्र, होइन, रवि लामिछाने, होइन, मित्र बस अब हजुर जसरी लिनुहुन्छ, होइन, बिआरबी, होइन, के अरे यतापट्टि तल कुलमान सर, होइन, र सबसे तल राइट ह्यान्ड साइडमा अब इन्ट्रेस्टिङ दुईजनाको तस्बिर देख्नुहुन्छ हजुरले, होइन?
ठिक छ।
यो देख्दाखेरि डाक्टर मुकुल, त्यो टाइममा हजुरलाई याद छ कि छैन है, म बिर्सेको छैन है, मैले रिक्वेस्ट गरेको थिएँ तपाईँलाई,
ओली र प्रचण्डभन्दा बालेनसँग मिल्ने जाति त मैले नै भने नि प्रतिवेदनमा।
मैले त्यतिखेर अहिले फर्केर गएर त्यो हेरे पनि हुन्छ मान्छेले गएर, मैले तपाईँलाई बालेनलाई धन्यवाद दिनु यही टेबलमा भने हो, किनभने बालेनले जसरी वेभ ल्याएका थिए त्यो टाइममा, त्यही वेभबाटै रासोपा जन्म्यायो हो नि, हो नि त एउटा त, होइन? तपाईँले त्यतिखेर पनि हो नै भन्नुभएको थियो, अहिले पनि मोस्ट प्रब्लली हो नै भन्नुहुन्छ, होइन?
म त्यसमा त मैले डाउटै गरेको छैन।
त्यही विङमा, त्यही वेभमा, त्यही हावाको झोकामा त रासोपाले पनि राइड गरेर आएको हो, होइन?
हो हो हो
तपाईँले बनायो भने त त्यो पार्टी त, होइन?
हो हो गरेकै त्यही वेबलाई क्याच गर्नलाई त्यसमा त डिनाइ गरेकै छैन नि।
यो one of the key players. ल यो फोटो अनै राख्नु है, अनै राख है, यो फोटो खुल्लै राख है।
हो
बालेनको वेभ जसरी स्वप्निल शर्माले एउटा स्वप्निल शर्मा स्वर ब्यान्डको लिड सिङ्गर, होइन, स्वप्निलले लेखेको स्टेटस, यदि बालेनले चुनाव लड्छु भन्यो भने उसको झोला म बोकिदिन्छु भनेर मैले त्यो स्टेटस पढेर, होइन, म आफै नै वाउ इन्ट्रेस्टिङ भएर बालेन यही टेबलमा बसेर जसरी चाहिँ त्यो एपिसोड चल्यो, जसरी उहाँ देशैभरि के अरे अन्य मिडियामा जानुभयो, उहाँले आफ्नो जसरी प्रचार गर्नुभयो, त्यो वेभ जुन बालेनको थियो त्यो वेभ देखिसकेपछि अनेस्ट आज फर्केर हेर्दाखेरि होइन, यो 4 वर्षपछि अगाडिको कुरा हो यो होइन, फर्केर हेर्दाखेरि त्यो वेभमा हामीले चाहिँ पनि त यो वेभमा चाहिँ क्यास इन गर्नुपर्छ, हामीले पनि पोलिटिकल पार्टी स्टार्ट गर्नुपर्छ, हामी पनि लाग्नुपर्छ भनेर रासपाको जन्म कसरी भएको ल भन्नु त आज फर्केर हेर्दाखेरि?
ओ त्यसरी नै हो। पहिले तपाईँलाई यो कस्तो छ भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि नै यो ग्यालेक्सी खुल्नुभन्दा अगाडिको कुरामा चाहिँ रवि लामिछाने उहाँलाई चाहिँ मेयरको रूपमा अगाडि बढाएर चाहिँ प्लानिङ गर्ने भन्ने प्लानिङ थियो।
काठमाडौँको मेयर, काठमाडौँको मेयर
यस होइन, हो यो चाहिँ मैले ग्यालेक्सी खुल्नुभन्दा अगाडि के त्यति बेला यस यस ओ त्यो प्लानिङ गरेको।
रवि दाई जब न्युज 24मै हुनुहुन्थ्यो, उहाँले त्यो ऊ गर्दाखेरि
त्यसपछि के हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो प्लानिङ छोडेर चाहिँ ग्यालेक्सी जानुभयो। अनि के हो भन्दाखेरि म रिसाएर, म रिसाएँ भने मलाई रिसाउनु त के रिसाउनु के भने चित्त बुझेन। त्यसपछि मैले मेरो जुन अलिकति बढी बोल्दा हुन्थ्यो म त्यसलाई डाउन गरिदिइसकेको थिएँ, हुन्छ नि, ए काम लाग्दैन पनि भनेर। अनि त्यसपछि के हो भन्दाखेरि चाहिँ अनि बालेनको मुभमेन्ट आइसकेपछि मुभमेन्ट आउन थाल्यो। आउन थालिसकेपछि चाहिँ अनि त्यसको पछि त्यति बेला त त्यो इभन बालेन उसको स्ट्याटस नै मैले लेखेर पठाउने, त्यो फोटो मैले बनाइदिएको, उहाँको फेसबुक स्ट्याटसहरू सबै मैले
मैले बनाइदिएको
रवि लामिछानेले जुन स्ट्याटसहरू राख्नु भएको छ त्यो सबै मैले लेखेँ।
रवि दाईको भने, बालेनको होइन नि, रवि दाईको।
ओ होइन, त्यति बेला सृजना सिंह बालेन केशव स्थापित भन्दा अब यो त्रिपक्षीय भिडन्त आउनुपर्छ, रविन्द्र मिश्रलाई तपाईँहरू फिर्ता लिनुहोस् भनेर भनेर लेखा लगाएको त्यो सबै स्ट्याटसहरू मैले आफै लेखेर अनि उहाँले त्यसलाई कपी पेस्ट हान्नुभएको होइन। अनि त्यसपछि उहाँले त्यसपछि के भन्दाखेरि चाहिँ अनि फेरि पोलिटिक्समा उहाँको के भन्दाखेरि त्यो जिगर मनमा त्यो टुसो पलायो होइन। अनि म त अलरेडी यसमा थिएँ भनेको यो सबै केही न केही गर्नुपर्छ भनेर, अनि मेरो इन्ट्रेस्ट त गइरहेको थिएन। अनि यो सबै बिचमा अनि जब उहाँले जितिसकेपछि त्यसपछि चाहिँ अनि उहाँ रवि दाई चाहिँ स्वतन्त्रहरू मात्रै उठेर 4-5 जना मान्छे उठेर अर्को गर्नुपर्छ भनेर भन्ने कुरामा गर्दाखेरि मैले के भने भन्दाखेरि म पार्टी खोल्छु, यस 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 21 जना त चाहिन्छ त्यसमा होइन, ल तपाईँ मेरो पार्टीबाट टिकट लिइदिनुहोस् न त भनेर भनेको।
म पार्टी खोल्छु पर्सनली एक्लै।
अनि अलिकति
मान्छे हाँस्छन् डाक्टर मुकुल, अहिले गएर हजुरले मेरो पार्टीमा चाहिँ मैले रवि लामिछानेलाई एन्ट्री दिएको भन्दाखेरि
ओ एक्ज्याक्ट घटना मसँग त्यसको प्रमाणहरू पनि छ होइन।
मान्छे हाँस्छन्, मान्छेले जोक गर्यो भनेर भन्छन्।
ओ अनि सुन्नु म तपाईँलाई अझै भन्छु त्यसपछि अनि भयो के भन्दाखेरि चाहिँ यहाँ इन्ट्रेस्टिङ छ। अनि मेरै नाममा त्यसपछि पार्टी खोलेर अध्यक्ष बनेर जाने कुरा थियो। त्यसपछि के भयो भन्दाखेरि यो ग्यालेक्सीको के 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 मलाई फेरि सबै लफडा थाहा थिएन के हो भने यिनको यो बिजनेसको कुरा अन्तिममा नमिलेर यी भ्याट्ट नआइदिन सक्छन्, अनि मेरो पार्टीवाला कुरा खेर जान्छ भनेर अनि तिमी पार्टी त्यसपछि खोल्दै गर ल यो प्लान डन भनेर भनेपछि अनि फेरि यिनको मैले त्यसपछि त्यो त पहिल्यैदेखि छोड्ने छोड्ने त्यति बेला न्युज हेर्नु छोड्ने छोड्ने भन्दाखेरि त छोडिरहेको छैन, समस्या परिसक्यो, अब यिनले छोडेर आएनन् भने त फेरि मेरो त कुरो सकिन्छ भनेपछि त्यसपछि अनि त्यति बेला के गरे भन्दाखेरि चाहिँ त्यसपछि तपाईँ नै अध्यक्ष बन्नुपर्छ, त हिस्ट्रीमा ऊ हुन्छ किन त हाइप त चाहियो भनेर
लास्टमा उहाँले गरेको वान अफ the final अन्तर्वार्ता भनेको त्यो बतास दाईको वान अफ the final अन्तर्वार्ता उहाँले गरेको भनेको मलाई अहिलेसम्म याद छ, त्यो बतास दाईको त्यतिखेर त्यो लफडा चलेको थियो, याद छ कि छैन तपाईँलाई? होइन, बतासको लफडा याद छ कि छैन?
त्यति म त आफ्नै त पार्टीको काम गर्दै थिएँ, बिर्सिसकेँ इन्स्टलेसन।
पार्टीको काममा छ नि होइन। रवि लामिछाने फाइनल इन्टरभ्यू भनेर हेर है ग्यालेक्सीमा, one of the final interviews, one of the final final interview उहाँले गरेको भने चाहिँ त्यो बतासको काण्डको बेलामा चाहिँ बतासलाई बोलाएर चाहिँ उहाँले 1 to 1 interview गरेको one of the final one हो। त्यतिखेरसम्म पनि छोड्ने कि नछोड्ने, अब त छोड्ने दिन आइसक्यो भन्ने चाहिँ फाइनल फाइनल भइसकेको थियो, मान्छेले त्यो बुझिसकेको थियो।
ओ त्यसपछि के हो भन्दाखेरि चाहिँ अब मैले मेरोमा मात्रै गरेर भ्याट्टा पारेर कुरा नमिलेर छोडिदियो भने यहाँ कार्टुन भइन्छ, अर्को यहाँनिरबाट घट्दै यहाँ सबै कुरा ल्याङल्याङ हुन्छ, मेरो अलिकति सुरुवात हुँदैन, तपाईँ नै अब अध्यक्ष बन्नुपर्छ भनेर जिद्दी कसेर मैले जिद्दी कसेपछि त्यसपछि उहाँले त्यसपछि छोड्नलाई त्यो असार 7 गतेको पनि तपाईँ हेर्नु छ भने डेट हेर्नु छ भने म तपाईँलाई भनिदिन्छु असार 7 गते हामीले पार्टी खोलेको कसरी डिक्लेयर भयो भन्दाखेरि अब उहाँको त कुरा मिलि नै रहेको थिएन, उतापट्टि यस्तो लफडा रहेछ र नमिलेको रहेछ फेरि होइन। अनि मलाई त थाहा छैन नि त फेरि म कसरी थाहा हुन्छ यस्तो कुरा होइन, डिटेल मान्छेको पर्सनल कुरा हो होइन, अनि बिजनेस कुरा त पर्सनल हो नि त। अनि भाउजूलाई भनेर निकिता भाउजूलाई भनेर एक ज्योतिषलाई देखाएर त्यो दिन कता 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 सितारा कति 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 मिलेका छन्, कति 20 वर्षपछि पछि कि कति वर्षपछि भनेर अनि त्यो सिताराको दिनमा गरेर जबरजस्ती घोषणा गरिदिएको डेट होइन। उहाँलाई नि हालेर स्ट्याटस हाल्नु कि हाल्नु अहिले हाल्छु अहिले भनेर बनाएर खुसबु दाई हुनुहुन्छ, खुसबु दाईले त्यो डिजाइन बनाउनु लगाएर हाल्नु कि हाल्नु भनेर जबरजस्ती हालिदिएपछि अनि त्यसपछि चाहिँ के हो भन्दाखेरि चाहिँ अनि उहाँले जब अब क्लियर गर्नै पर्ने भएर अब मेरो क्लियर भयो, अब म गएँ भनेर अनि बल्ल त्यसपछि अनि उहाँलाई त्यो प्रेसरमा हुन्छ। अनि अहिले पनि कतिपय कुरामा अनि त्यसपछि उहाँ मसँग रिसाएकोदेखि लिएर यो राजनीतिमा ल्याएर मुकुलले मलाई बर्बाद गर्यो भनेर कहिलेकाहीँ त्यो उहाँ जेलमा पर्दाखेरि बाहिर निस्किँदाखेरि आफू भयो भने म भएँ आफ्नै तरिकाले, फेरि अन्तिममा डाउन हुँदाखेरि मुकुलले मलाई खत्तम पार्यो, सकायो यसले भनेर भन्ने कुरा, यो सबै कुरा चाहिँ त्योसँग कनेक्टेड छ। किनभने जबरजस्ती जस्तै तरिकाले तानेर फोर्स गरेर उहाँकोलाई बाध्यता बनाएर अनि त्यसपछि असार 7 गते त्यसरी चाहिँ घोषणा गरियो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.